हो राधे।
गुरुजीको जग्गा हो। यहाँ चाहिँ 5 बिघाभन्दा
विजय एफएम।
विजय
बढीमा रोपाइँ भइरहेको छ। रोपाइँ कसरी चलिरहेको छ, धेरै रमाइलो चलिरहेको छ। बुवा पनि हुनुहुन्छ, बुवा नमस्ते,
नारायण बाबा नारायण। ल एकदम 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 हजुरको आशीर्वादले, ईश्वरको कृपाले एकदम आश्रम राम्रो छ।
सन्चै हुनुहुन्छ? कहाँबाट आउनुभयो बुवा?
म देवघाटबाट बा।
देवघाटबाटै आउनुभयो।
हजुर,
थोरै विस्तृतमा जानकारी दिनुहोस् न, यहाँ आज रोपाइँ हुँदैछ यहाँ।
यो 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 हरिहर मन्दिरको चाहिँ यो खेत हो।
यहाँको
यसमा 5 बिघा छ खेत है, 5 बिघा छ। यसमा त्यो हरिहर मन्दिरमा चाहिँ गुरुजीले 200 विद्यार्थी, 200 250 जना विद्यार्थीहरू निःशुल्क आचार्य शरण पास हुने त्यहाँ त्यस्तो विद्यालय चाहिँ सञ्चालन भएको छ बिना शुल्कमा। अनि योमा सरकारबाट कुनै केही छैन। अब यो सबै दाताहरूले चाहिँ दिएर यो जग्गा किन्यो, आश्रम बन्यो र यसैमा सबै भक्तको सहयोगबाट चाहिँ यो चाहिँ चलेको छ कि यो अब रोपाइँ खेतीपाती सारा सबै यो त रोपाइँमा पो आज रमाइलो भएर सबैजना मान्छे आए त। अहिले मकै काट्ने, धान के अरे गहुँ काट्ने, तोरी, हरेक कुराको चाहिँ उसमा सबैजनाको सहयोगमा चाहिँ यो चलिरहेको छ। यो यति सुन्दर छ र यहाँ सन्त महात्माहरू र गुरुजीहरूको प्रयासबाट नै यो आश्रम चलेको र यो भक्तहरूको सहयोगमा चाहिँ यो सबै भएको छ। माताजी,
धेरै धेरै धन्यवाद बुवालाई।
हजुरलाई पनि, हजुर यो कुन एफएम हो?
युट्युब च्यानलबाट।
यो युट्युब च्यानललाई चाहिँ मेरो तर्फबाट म वरिपरि धन्यवाद दिन चाहन्छु। म एउटालाई चाहिँ आज हजुरहरूले चाहिँ दुई शब्द बोल्ने चाहिँ अवसर दिनुभएकोमा म यो च्यानल परिवारलाई चाहिँ उन्नति प्रगतिको चाहिँ शुभकामना दिँदै सधैँभरि फलोस् फुलोस् भनेर चाहिँ म हजुरहरूलाई चाहिँ शुभकामना दिन्छु। जय श्री राधे, जय श्री राधे, जय।
जय
आजको आनन्दको सकल भक्तजनहरूको, हाम्रो टेलिभिजनका त्यही दिदी बहिनीहरूको, ए
जय जय हाम्रो नानी बहिनी जय छोरी चेलीहरूको जय, मिडियाका छोरीहरूको
सब जय हो राधे, जय श्री राधे।
जय श्री राधे।
ए राधे, आज यो असारको 15 हो। ए छोरी, यसको टिको लाउनुपर्छ राधे आज। जय हो रे छोरी, ए छोरी तपाईँलाई पनि टिको लाउनु पर्यो राधे।
ए आज 15 असार खेत रोप्न आएछ, सबलाई देख्न पाइएछ।
जय हो, जय हो, जय हो। ल गीत गाउनुहोस् असारको।
आज 15 असार खेत रोप्न आएछ, सबलाई देख्न पाइएछ।
कैया छ, जय हो,
आज 15 असार खेत रोप्न आएछ, सबलाई देख्न पाइएछ।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय राधे,
ए पोहोर पनि आइयो, अहिले पनि आएको हो, मनमा खुसी लाग्यो।
जय हो, जय हो,
पोहोर पनि आइयो, अहिले पनि आएको हो, मनमा खुसी लाग्यो।
जय हो, जय हो।
पोहोर पनि आइयो, अहिले पनि आएको हो, मनमा खुसी लाग्यो।
हरि हरि।
ए अहिले पनि आइयो, फागुन पनि आइन्छ,
यस्तै
यस्तै गीत गाइन्छ। अहिले पनि आइयो, फागुन पनि आइन्छ, यस्तै गीत गाइन्छ।
शालिग्राम सापकोटा, म धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको अध्यक्ष र हामी यो प्रत्येक वर्ष असार 15मा यो आश्रमको चाहिँ खेत रोप्न आउँछौँ र हाम्रा धेरै दिदीबहिनी दाजुभाइहरू आउनुभएको छ र आज रमाइलो छ सबै। यो हाम्रो मुख्य चाहिँ नेपालको मुख्य धान बाली आज चाहिँ धान महोत्सव पनि भनेर भनिन्छ। त्यसको लागि चाहिँ यो आश्रमको धान रोप्न लागि हामी हरेक वर्ष हामी आउने गरेका छौँ र धेरै वर्ष भयो हामी यहाँ आएर चाहिँ असार 15मा चाहिँ धान रोप्न लागेको र हामी धेरै ग्रुपहरू छौँ। यो भिडियोमा चाहिँ तपाईँले लिन खोजिराख्नु भएको छ। त्यसको लागि चाहिँ आज धेरै आश्रमका धेरै दिदीबहिनीहरू आउनु भएको छ, धेरै टाढा टाढादेखि आउनु भएको छ। यहाँ बुटोलदेखि लिएर तपाईँ बागलुङदेखि लिएर बिरीदेखि लिएर चितवन सबै ठाउँका सङ्घ संस्थाका चाहिँ दाजुभाइ दिदीबहिनीहरू यहाँ आएर सहयोग गर्दै हुनुहुन्छ र रोपाइँ चलिरहेछ, रमाइलो छ।
हामी नेपाली हौँ, गरौँ खेती किसान, यही हो हाम्रो निशाना। हामी नेपाली हौँ, गरौँ खेती किसान, यही हो हाम्रो निशाना। हामी नेपाली हौँ, गरौँ
भगवानको, राधाकृष्ण भगवानको।
गर्छौँ खेती किसान, कृषि प्रधान देश यही हो हाम्रो निशाना। गर्छौँ खेती किसान, कृषि प्रधान देश यही हो हाम्रो निशाना। गर्छौँ खेती किसान।
भिडियो क्यामेरा त्यही हो, म सहजमा लिएर आउँछु।
बुवा नमस्ते।
नमस्ते, धन्यवाद तिमीलाई। गैँडाकोटदेखि आज यहाँ असार 15 को रोपाइँ छ भनेर गैँडाकोट 7 9बाट 15-20 जना 30 जना बसमा मोटरसाइकलमा लगायत आएर यहाँ रोपाइँमा सहभागी भएका छौँ। समस्त यहाँ उपस्थित महानुभावहरू धेरै आउनुभएको रहेछ। जे होस् हामी पनि आयौँ, हाम्रो भाग्य हो। ठिक छ।
मासाको धबधबे हिलो छिमलाई हिलायो। देखि खेत रोप्न आएको म मन खुसी भएको। गैँडा कोठादेखि रोपाइँ गर्न आएको यो मन खुसी भएको। गैँडा कोठादेखि रोपाइँ गर्न आएको यो मन खुसी भएको।
हरिहरी। नमस्कार, हामी गैँडाकोटदेखि हनुमान मन्दिर धार्मिक संस्थाबाट आएका हौँ। हामी धेरैजना आएका छौँ। यहाँ भक्तजनहरू धेरै ठाउँबाट धेरै भक्तजनहरूको आगमन भइरहेको छ। यहाँ रमाइलो भइरहेको छ। यहाँ रोपाइँ मेला भइरहेको छ। यहाँ घरमा बस्दा धेरै गर्मी हुन्थ्यो, यो रोपाइँमा आनन्द आएको छ, शीतल छ।
हस्, धेरै धेरै धन्यवाद।
यहाँलाई
देख्न सक्छौँ धेरै ठाउँबाट आउनु भएको छ यो रोपाइँमा सहभागी हुनका लागि। रमाइलो छ। पुरुष दाजुभाइहरू चाहिँ बाउसे गर्नका लागि आतुर हुनुहुन्छ अनि महिला दिदीबहिनीहरू चाहिँ रोप्नका लागि निकै व्यस्त पनि हुनुहुन्छ। बुवा रोप्दै पनि हुनुहुन्छ। तपाईँलाई रोप्न पनि आउँछ?
रोक्दैन, आउँछ अलिअलि, नआउने कुरा छैन, मान्छेले गरेको काम हो, किन नआउनु, ढिलो हुन्छ अलि, आउँछ आउँछ।
यहाँ सबैको सहभागिता छ। दिदीबहिनीहरूलाई पनि देखिरहेको छु, उहाँहरू पनि यहाँ खेत रोप्नका लागि आउनु भएको छ।
रोपाइ भइरहेको ठाउँमा छु म। एकजना बहिनीले रोप्दै हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्छु। बहिनी नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो नाम अस्मिता विश्वकर्मा।
कहाँबाट आउनुभएको?
हामी कावासोतीबाट।
कावासोतीबाट यहाँ रोपनाइ गर्नका लागि आउनुभएको छ। कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
तपाईँ ड्रेसमा देखिरहेको छु, तपाईँहरू
हामी कलेजबाट आएको।
कतिजनाको ग्रुप आउनु भएको छ?
16जना।
16जनाको ग्रुप भएर आउनुभएको छ। किन यहाँ रोपाइ छ भनेर सुनेर आउनुहुन्थ्यो अथवा प्रत्येक वर्ष तपाईँहरू आउनुहुन्थ्यो कि अहिले आउनुभएको?
अहिले मात्र।
कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ। यो ठाउँ छोड्ने मनै लाग्छेन।
हो?
हजुर।
हस्, thank you.
ल, thank you.
राम्रो छ। आज अब 2076 साल यो हाम्रो नेपाल कृषि प्रधान देश, फेरि पनि हामी हिन्दू धर्मावलम्बी आज यो असारको 15 हामीले एकदमै यो आज यो असार 15 हामी हिलोमा खेल्ने र आजको दिन रोपेपछि सबैको एउटा दही चिउरा खानेको एउटा परम्परा पनि हो। यो परम्परालाई धान्नको लागि रोप्न त असारभरि महिनाभरि रोपिन्छ, साउनमा पनि रोपिन्छ, तर आजको विशेष महत्त्व असार 15 भनेर भनिन्छ।
हस्,
फेरि पनि यो देवघाट धामको एउटा हरिहर मन्दिर, हरिहर आश्रमको गुठीको जग्गा भएको हुँदा यसमा सम्पूर्ण आउनुभएको भक्तजनहरूलाई धन्यवाद दिँदै र आश्रम परिवारप्रति आभार रहँदै र हाम्रो गैंडाकोट 8 कालिका मन्दिर कालिका आश्रम पनि प्रतिनिधित्व भएको जानकारी गराउँदै र विशेष गरेर विजय एफएमलाई धन्यवाद।